राखिदियो, पर्दा राखिदियो। आदर्श पढायो, यथार्थ देखायो, संसार के हो त्यो सबै भेद खोल्यो। आदर्श पढायो, यथार्थ देखायो, संसार के हो त्यो सबै भेद खोल्यो। कुमारीलाई भन्यो अस्मिता जोगाउनु, तर साथमा मर्द राखिदियो। त्यही मर्दलाई काग भनेर खुकुरी राखिदियो, गर्द राखिदियो। धन्यवाद। म पहिला एउटा गजल वाचन गर्छु। रहर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो। रहर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो। त्यहाँ लाग्छ चोट, यहाँ दुख्छ छाती, त्यहाँ लाग्छ चोट, यहाँ दुख्छ छाती, असर पनि त अनौठो अनौठो। सधैँ आकाशीले यो दामी सुनको भाउदर पनि त अनौठो अनौठो, यो अधर पनि त अनौठो अनौठो, रहर पनि त अनौठो अनौठो। यो तन्किरहन्छ गुलेली निशाना, यो तन्किरहन्छ गुलेली निशाना, रबर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो। सपनाहरूको बदशाला जस्तै, सपनाहरूको बदशाला जस्तै, सहर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो। नयाँ चिज मात्रै हेरिरहन्छ, नयाँ चिज मात्रै हेरिरहन्छ, यो नजर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो। कतै छ खडेरी, कतै छ पहिरो, कतै छ खडेरी, कतै छ पहिरो, सगर पनि त अनौठो अनौठो। कहाँनिर लगी छाडिदिन्छ कुन्नी, कहाँनिर लगी छाडिदिन्छ कुन्नी, यो भर पनि त अनौठो अनौठो, यो अधर पनि त अनौठो अनौठो। गुनासो छैन नदीसँग यसको, गुनासो छैन नदीसँग यसको, यो बगर पनि त अनौठो अनौठो, अधर पनि त अनौठो अनौठो, यो रहर पनि त अनौठो अनौठो। धन्यवाद। अब एउटा कविता।
यो यसरी प्रजातन्त्र आइसकेपछि हामीलाई यस्तो कार्यक्रममा मलाई पनि बोलाउने हाम्रा डाक्टर दीपक गौतमले प्रज्ञा प्रतिष्ठान समेतको सहभागीमा कविता त होइन गीत हो, कसैले बनाइदिए गीत हुने त्यो भनेर भने आउँछु, तर बनाउनु सकेको छैन, पैसा दिन सकेको छैन। त्यो डोल्पा जान बसमा सर। अब म गीत गाउनु धेरै जान्ने यो डोल्पा जान कोलपुर बजार पर्यटन हजार, कोलपुर बजार पर्यटक हजार, डोल्पा जान बसमा सरर, डोल्पा जान बसमा सरर। पानी चिसो सिन्ता खाउँला, पानी चिसो चिन्ता खाउँला, माछा मिठो छेडा खाउँला, पानी चिसो चिन्ता खाउँला, माछा मिठो छेडा खाउँला, राडी जिउला बास फसाउँला, राडी जिउला बास फसाउँला, स्यालपु दहमा डुङ्गा खेलाउँला, स्यालपु दहमा डुङ्गा खेलाउँला, कमल दहको कमल खाउँला, कमल दहको कमल खाउँला, कमल दहको कमल खाउँला, गौतम हिमाल हेर्दै दुनै पुगौँला, गौतम हिमाल हेर्दै दुनै पुगौँला, त्यहीँबाट फस्कुण्डमा रमाउला, त्यहीँबाट फस्कुण्डमा रमाउला, फर्केर जाजरकोट पुगौँला, फर्केर जाजरकोट पुगौँला, भेरीमा ऱ्याफ्टिङ गरौँला।
त्यो रमाइलो साहित्यको लक्ष्य थियो पूर्वी रुकुम सिस्ने नाम त्यसको। साल थियो 82को महिना असोजको, गति थियो 31को, तिथि एकादशी। बार झनै कति राम्रो शुक्रबार। अब हामी सहभागी साथीहरूको मान्यता। कोकिला हो नाम उनको साहित्यकी सारथी, थर उनको सिंह हुरे बस्थिन् उनी गाडकीमा।
कोकिला सिंह ठकुरी।
छैसरा नाम हो रे उनको सहयात्री एदुकी। खाना पकाउन सिपालु छिन्रे सधैँ घरमा बेलुकी। जागेश्वर धनी हुने कविताका छन्दका, नेपाल थर हो उनको नाता परे बन्दका। थानेश्वर नाम राखे कस्ता हुन् पण्डित, लामिछाने थरका परे गर्छन् कुरा खण्डित। उहाँले मञ्चलाई काटिरहनुहुन्छ है त। भारती थर उनको खासमा उनी हुन् नेपाली, नाम उनको बलभद्र पढाउँछन् रे नेपाली। थर उनको बुढाथोकी, म बुढा छेत्री हो म आफै।
महेन्द्र उनको नाम, बुद्धि सुद्धि केही नभए लाग्ने सधैँ लामो, सधैँ पछि पछि लाग्ने। शर्मा उनले लेखे पनि लामिछाने थर, यदु नाम उनको पर्यो गोटे चौर घर। गोटे चौर भने सुर्खेत हो है त, गुर्माकोट 9मा पर्छ। नाम मात्रै होइन उनको, काम पनि युद्ध है, उहाँ पनि युद्धमा हराउनुहुन्छ। साई उनको थर हो रे काम गर्छन् सिद्ध। उहाँको नाम यदु। महरा थर उनको नाम हो हरिलाल। जिन्दगीमा कति गर्छौ अझै तिमी अलमल है। अब है त बिहान छको यात्रा हाम्रो समापन भयो 4मा। मल्ल होटल छिप्री अनि दहमा मिठो भोजन। धन्यवाद।
मेरो कविताको शीर्षक छ मेरो परिचय। म आफ्नो परिचयबाट सुरु गर्छु र कविता यसरी सुरु हुन्छ। थानेश्वर नाउँ मेरो, लामिछाने थर, सुर्खेत जिल्ला मेरो कुना, स्थायी हो घर। 28 साल फागुन मास 5 गतेको दिनमा जन्मिएको वडा नम्बर 9 तोरीबारी गाउँमा, रुकुम चौरजारीबाट बसाइसरी आएको गर्गगोपी आचार्य हुँ लामिछाने भएको। 10 भाइ एक बहिनीमा बाबा रहेछन् माइला, धेरै भाइमा छोटो सानो भई बस्ती आएका। आमा मेरी सशिला हुन्, बाबा रामचन्द्र, 3 दाजु एक दिदीको माहु कान्छो एक। 8 वर्षको उमेरदेखि कखरा थालेको, खेतीपाती गोठाला घाँस गरेरै पढेको, गोर्खा लमजुङ दैलेखमा गरी गाउँको सेवा, गैससमा आधा दशक अनि शिक्षण पेसा, शिक्षणसँगै साहित्य लेखन हो क्षेत्र, दिनदुखीको सेवा गर्नु ठान्छु परम धर्म। 5.5 फिट उचाइमाथि दुब्लो पातलो तन, 5.5 फिट उचाइमाथि दुब्लो पातलो तन, बोली कडा रुखो बानी कमलो छ मन, बोली रुखो कडा बानी कमलो छ मन, सदाबहार शरीर भएको शिरमा टोपी जान्नु, सदाबहार शरीर भएको शिरमा टोपी जान्नु, हेर्दा हुलिया मिल्यो भने थानेश्वरजी भन्नु, हेर्दा हुलिया मिल्यो भने थानेश्वरजी भन्नु। धन्यवाद।
कार्यक्रम हुँदैछ, त्यसमा केही साथ, केही मद्दत, केही भनेर भनेका थिए। मलाई मेरो व्यक्तिगत कामले गर्दा धेरै ठाउँ जानुपर्ने भयो र आज बिहान मात्रै